हरिओम। यो सेती नदी शुक्ला गण्डकीको यो पुल चाहिँ नदी शुक्ला गण्डकी नगरपालिकाबाट ढोरबराही जाने ठाउँमा एउटा पुल छ। त्यो पुल मुनि चाहिँ यो सेती नदी यसरी सानो बग्नु भएको छ र भित्रभित्रै छिरेर बग्नु भएको छ एकदम बनाएर। चट्टान हेर्नु न, कस्तो चट्टान खियाउँदै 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 यसरी चाहिँ सेती नदी बगिनु भएको छ। ल हेर्नु, यो कस्तो दृश्य छ नि यहाँनिर आउँदाखेरि। ल हेर्नु त, जतिसुकै बढे पनि यति यही त्यत्रो नदी यहीँबाटै अलप हुनुभएको छ। हामी यसरी ढोरबराही दर्शन गरेर आएका छौँ। ढोरबराही दर्शन गरेर आउँदाखेरि बाटोमा हजुरहरूलाई पनि देखाउने इच्छा भएर हामीले चाहिँ यो एउटा चाहिँ हजुरहरूलाई सानो भिडियो क्लिप पठाएका छौँ। ल हेर्नु कस्तो राम्रो छ। यताबाट त्यत्रो सेती नदी त्यहाँ भरिएर आउँछ। त्यो सेती नदी बर्सातमा आउँदा त्यो भरिएर आएको पानी पनि यहीँ यतिबाटै छिरेर जाने। ल हेर्नुहोस्, यहाँ माथिसम्म पनि आएको कुनै अवस्था देखिँदैन। कस्तो ठाउँ होला यो हेर्नु त। प्राकृतिक अवलोकन गर्नलाई भूगर्भविदहरू, भूगर्भशास्त्रीहरूको लागि पनि एउटा ठुलो गजबको कुरा छ यो पोखरा उपत्यका। यहाँहरू सबैलाई विजयादशमीको शुभकामना अर्पण गरेँ यो सेती नदीको पुलमाथिबाट। जय शुभ विजया। यहाँहरू सबैको कल्याण कल्याण होस्, हामी सबैको कल्याण होस्। जय होस्, कल्याण होस्।